सरकारले बजेटमार्फत वैदेशिक रोजगारीमा गएर फर्केका युवायुवतीसँगै पढाइ सकेर रोजगारीको अभावमा छटपटाएकाहरूलाई उद्यम गर्न सहुलियतपूर्ण कर्जा प्रदान गर्ने भने पनि त्यो अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। मुनाफामा मात्रै ध्यान राख्ने बैंकहरूले यस्तो कर्जा प्रदान गर्न खासै चासो नदेखाएकाले सरकारी योजना कार्यान्वयनमा आउन नसकेको हो।
रोजगारी सिर्जनासँगै निर्यातजन्य वस्तुको समेत उत्पादन गर्न सकियोस् भनेर सरकारले यस वर्षको बजेटमा वैदेशिक रोजगारीबाट फर्केका युवालाई 10 लाख रुपियाँसम्म सहुलियत कर्जा दिने घोषणा गर्यो। शिक्षित युवा स्वरोजगार कर्जा 7 लाखसम्म र महिला उद्यमशीलता कर्जा 15 लाख रुपियाँसम्म ब्याज अनुदान दिने घोषणामा छ। त्यस्तै दलित समुदायका लागि विकास कर्जा 10 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि 5 लाख दिने भनिएको छ। तर अहिलेसम्म यस्तो कर्जा कसैले पाएका छैनन्। कतिसम्म भने कर्जा दिनुपर्ने बैंकका कर्मचारीलाई समेत यस्तो कर्जाबारे जानकारी दिएको छैन। त्यसैले कर्जा नपाएको गुनासोसहित राष्ट्र बैंकमा उजुरी गर्ने क्रम बढेको छ।
ब्याङ्कहरूले थाहा, हामीलाई त यो कार्यक्रम थाहा नै छैन भन्ने गरेका छन्। हाम्रो केन्द्रले, हाम्रो हेड अफिसले केही पनि भनेको छैन, हामीलाई परिपत्र भएको छैन, यो कुरोमा हामी जानकार छैनौँ भन्ने किसिमको त्यो गुनासो पनि आउने गरेका छ। त्यस्तो अवस्थामा हामीले के गरेका छौँ भने तपाईँ कुन शाखामा जानुभयो, कुन ब्याङ्कमा जानुभयो र कुन पदाधिकारीलाई भेट्नुभयो, एकपटक त्यो कुरा हामीलाई टिपाइदिनुहोस्, अथवा सम्भव हुन्छ भने लिखित रूपमा यो जानकारी नभएको बेहोरा अवगत भयो भनेर हामी कहाँ गुनासो गर्नुहोस्, त्यसलाई पनि हामी इन्टरटेन गर्छौँ।
महिला उद्यमशीलता कर्जामा 6% र अरू 6 प्रकारका कर्जामा 5% ब्याज सरकारले नै बेहोरी दिने व्यवस्था छ। सरकारले गत भदौमा नै सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि निर्माण गरेको हो, जसमा बैंकको कर्जा सुरक्षा शुल्क र ऋणको परियोजना बिमा शुल्कको 75% सरकारले नै बेहोर्ने व्यवस्था छ। यसले बैंकको लगानी र ऋणको परियोजना डुब्ने जोखिम घटाएको छ। लगानी सुरक्षित भएकाले बैंकहरूले ढुक्कले ऋण दिन सक्ने स्थिति रहेको बैंकरहरू बताउँछन्। तर प्रमाणपत्र धितो राखेर प्रदान गर्ने कर्जामा बैंकरहरू ढुक्क छैनन्।
एउटा सर्टिफिकेट राखेर गर्ने विषयमा चाहिँ नि हामी पनि एक्सर्साइज गर्दैछौँ, अलि बढी त्यसमा चाहिँ मोनिटरिङ गर्ने हिसाबबाट, किनभने अरूमा चाहिँ नि त्यति रिस्क पनि देखिँदैन, रिटर्न पनि राम्रै आउने देखिन्छ। जस्तो उद्यमशीलता भन्छ, के महिलालाई भन्छ, विदेशमा के काम गरेर आएका मान्छे भन्छ, उनीहरू अनुभव बटुलेर आएको हुन्छ, रेस्पोन्सिबिलिटी बोकेर आएको फिल्म गरिसकेको मान्छेहरू हुन्छ। हाम्रो हिसाब नजरमा रिस्क पनि छैन। अझ उनीहरूले तुरन्त तुरन्तै त्यो के सदुपयोग गर्छ।
उच्च मुनाफा हुने क्षेत्रमा मात्रै लगानी गर्ने बानी परेका बैंकहरू जोखिमको ठूलो भार सरकारले नै लिइसक्दा पनि सहुलियत कर्जा दिन हिचकिचाउनु उचित हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।